शिक्षकहरू आन्दोलनमा आउनुभयो। सरकारले उहाँहरूलाई सम्मानपूर्वक नै सम्बोधन गरिआएको छ। सरकारको आग्रह के हो भनेदेखि यो सरकारले शिक्षकका वा कुनै पनि समुदायका वर्गका समस्याहरू सुन्छ, समाधान गर्ने सीमासम्मको सामर्थ्यको सीमाभित्र रहेर समाधान गर्ने पहल पनि गर्छ। त्यस कारणले ज्ञापन पत्र, मागपत्र र चाहिँ का माध्यमबाट पनि यो समस्याको समाधान गर्न सकिन्थ्यो। प्रधानमन्त्री समक्ष, शिक्षा मन्त्री समक्ष प्रस्तुत हाम्रा यी मागहरू पुरा हुन् भन्ने हिसाबले पनि जान सकिन्थ्यो। खैर उहाँहरू आन्दोलनमा आउनुभयो। आन्दोलनमा आइसकेपछि सरकारले सुरुदेखि के कुरामा जोड दियो भनेदेखि वार्तामा आउनुहोस् भनेर जोड गर्यो। वार्तामा आउन उहाँले थोरै अलिकति हेजिटेसन राख्नुभयो। त्यस्तो अवस्थामा शिक्षा मन्त्रालयले उहाँहरूसँग ल ठिकै छ त, फर्मली आउनुहुन्न भने इन्फर्मली सही एउटा कुराकानी त गर्नु पऱ्यो नि, के गर्ने, कसो गर्ने, कसरी टुङ्ग्याउने भन्ने विषयमा एउटा कुरा त हुनु पऱ्यो भन्ने हिसाबले एक खालको इन्फर्मल इन्टरेक्सन गरेर यो तहसम्म जान सकिन्छ होला भन्ने हिसाबले चाहिँ छलफल पनि भयो। त्यसबिचमा म के राख्न चाहन्छु भने शिक्षा मन्त्री र म लगायत अब खास त्यसमा चाहिँ गृहमन्त्रीजी पनि सिरियसली लाग्नु भएको छ। हामीहरू लागेर त्यसपछि चाहिँ यो उहाँहरूले गरेका मागहरूमध्ये के के माग तत्काल सम्बोधन गर्न सकिन्छ त भन्ने हिसाबले इन्फर्मल एउटा इन्टरेक्सन पनि गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीको पनि त्यसमा चाहिँ निर्देशन सहमति हामीले प्राप्त गऱ्यौँ। यति चिज हुँदाखेरि यो समस्या समाधान हुन्छ भनेर। त्यसपछि हाम्रो के थियो सोच भनेदेखि त्यो उहाँहरूसँग कन्भे पनि भयो र उहाँहरूले त्यसमा यो यति हदसम्म ठिक छ पनि भन्नुभएछ। तर अब यसको ल्यान्डिङ कसरी गर्ने भन्ने सन्दर्भमा हामीले के भन्यो भने तपाईँहरूका यी मागहरूमध्ये यी माग यसरी पुरा गर्ने भन्ने कुरामा एक खालको सहमति, इन्फर्मल सहमति भइसकेपछि अब सरकारले क्याबिनेटबाट निर्णय गरेर चाहिँ आउँछ, तपाईँहरू चाहिँ आफ्नो ढङ्गले प्रतिनिधिमूलक ढङ्गले आउनुहोस्, एउटा साझा ढङ्गले पत्रकारहरूका बिचमा सार्वजनिक गरौँ सरकारको पोजिसन र आन्दोलनकारी शिक्षकहरूको पोजिसन। सरकारले माग पुरा गर्छ, उहाँहरूले आन्दोलन फिर्ता लिनुहुन्छ र विधेयकको सन्दर्भमा विधेयक शीघ्रातिशीघ्र यो चालु अधिवेशनमा प्रस्तुत गर्ने र चालु अधिवेशनबाट टुङ्गो लगाउने ढङ्गले जाउँ, यसो गर्दा समस्याको समाधान हुन्छ भन्ने चाहिँ त्यो खालको अपेक्षा गरिएको थियो। त्यस हिसाबले प्रयासहरू भएको पनि हो। अहिले पनि सरकार यो समस्याको शीघ्र र सकारात्मक समाधानको पक्षमा छ। तर मलाई लाग्छ आखिरी ठुला ठुला होइन युद्धहरू त वार्ताका माध्यमबाट समाधान भएका छन्। हामी आफ्नै देशको सन्दर्भमा भन्ने हो भनेदेखि 10 वर्षको सशस्त्र द्वन्द्व हामीले वार्ताकै माध्यमबाट टुङ्ग्याएका छौँ भनेदेखि शिक्षक समुदायसँगको, शिक्षक भनौँ न गुरुवर्ग भन्छौँ हामी, उहाँहरूसँगको यो समस्या वार्ताका माध्यमबाट टुङ्गिन्न भन्ने मलाई लाग्दैन। टुङ्गिन्छ, अलिकति समय त लागेको छ, तर वार्ताका माध्यमबाट टुङ्गिन्छ। हाम्रो रियालिटीलाई हामी सबैले समान ढङ्गले अनुभूत गर्छौँ र एउटा साझा निष्कर्षमा पुग्छौँ भन्ने मेरो विश्वास छ। अप्ठ्यारो कहाँनिर परेको छ भन्नुहुन्छ भनेदेखि हामीले संविधानमा एउटा प्रबन्ध गऱ्यौँ, तीन तहको सरकारको प्रबन्ध गऱ्यौँ र तीन तहको सरकारको अधिकारको सूची र त्यसमा चाहिँ साझा सूचीहरू पनि छन्, साझा सूची निर्धारण गऱ्यौँ। पालिकाले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने भन्ने हामीले त्यहाँ व्यवस्थित रूपमा संस्थागत गरेका छौँ। तर हामी त्यो संस्थागत गरिएको प्रबन्धलाई अनुसरण गर्न हामीलाई अलिकति उकालो उकालो भइरहेको छ। अहिलेसम्मको अनुभवले त्यो बताउँछ। त्यसो हुनु मैले किन पनि एक हदसम्म स्वाभाविक पनि किन ठान्छु भनेदेखि हामी जो एकात्मक ढाँचामा थियौँ, सबै विकास निर्माणका कामहरू चाहिँ सङ्घबाट गर्ने त्यसकालको अवस्था थियो। साना साना कामहरू पनि हामी सङ्घबाटै गर्थ्यौँ। त एक संविधान बनाएपछि त्यो संविधान अनुरूपको एलोकेसनमा अभ्यस्त हुन सायद हामीलाई टाइम पनि लाग्यो हुनसक्छ। त्यस कारणले मैले चाहिँ यो समिति समक्ष के अनुरोध गर्छु सरज्यू मार्फत सबै मान्यज्यूहरूसँग भनेदेखि मलाई त्यस हिसाबले एउटा फिडब्याक पनि प्राप्त भएको मैले महसुस गरेको छु कि हामी सङ्घले सङ्घीय महत्त्वका आयोजना र कार्यक्रममा केन्द्रित हुनुपर्छ भन्ने कुरामा यहाँहरूको जोड रहेको मैले महसुस गरेको छु। यसलाई मैले अत्यन्तै सिरियसली ग्रहण गरेको छु भन्ने कुरा म राख्न चाहन्छु।